Welcome back to my new vlog. आज पनि हामी सधैँको जस्तै साइकलमा जान लागेको छौँ। पछाडि मावि छ, हेलो भनिदिउँ न। अनि यहाँ चाहिँ को छ? निशान आइसक्यो, हेलो भन्दैन हौ।
राइडर निशान भन्न।
राइडर निशान साइकलमा छ। अब बाहिर निस्किन लागेको, निकाल बाहिर, आऊ।
ओइ।
जाऊ जाऊ।
धेरै
हाम्रो साइकल त्यति राम्रो छैन, त्यही पनि यसैमा आज तिनजना घुम्न लागेको है। मावि आऊ है, गेट बन्द गर। हाम्रो चाहिँ अर्को साइकल पनि आयो, हिरो साइकल। अब यो अनि त्यो दुईवटा साइकलमा चाहिँ आज हामी घुम्न जान लागेको, त्यही हो। अनि त्यो साइकललाई चाहिँ अलिक ग्यारेज लगेर अलिक त्यसलाई के भन्ने अब बनाउनु छ क्या, त्यसलाई अलिक चेनहरू बनाउनु छ, मिलाउनु छ।
माचो आम माटोमा
अनि त्यो बिग्रेछ क्या, थोरै अलिकति बुढा बित्तिकै बिग्रिन्छ, त्यसलाई चाहिँ अब अलिअलि बनाउँछौँ।
कुद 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 कुद। ल रेस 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 छिटो।
रेस त हुँदैन हौ त्यसको।
हेलो गाइज, हामी चाहिँ अहिले यात्रा गर्दैछौँ साइकलदेखि। म चाहिँ पछाडि बसेर क्या पुरै निशान चाहिँ उता छ।
ओइ राम्रोसँग है, राम्रोसँग है।
हामी एग्रिकल्चर घुम्न गइरहेछौँ। फाइनल्ली हामी अब पुग्नलाई धेरै छैन।
साइकल बनाउनु जाँदैछौँ। सुरुमा त भन,
सुरुमा त खासमा भन्नु पऱ्यो भने हामी साइकल पनि बनाउन गएको हो। हाम्रो काम चाहिँ साइकल बनाउने हो। सो अनि घुम्न पनि गएको हामी। फाइनल्ली गाइज हामीले साइकल पनि बनाइसक्यौँ, अब हिँड्यौँ। पछाडि निशान हुनुहुन्छ, यता हामी छौँ।
मेरो अनुहार देखाऊ है।
बाटो चाहिँ हेरौँ है, बाटो हेरौँ फेरि भ्लगरलाई फेरि।
बबाल। निशान कहाँ छ? उता देखाउ त, निशान कहाँ छ?
निशान पछाडि छ, तर यतिखेर आइपुगेको छैन त्यो।
आइपुगिसक्यौँ निशान। के हो, के हो, अलिक छिटो आउनु।
तेरो साइकल चेन त बढ्दैन त अनि।
खोइ म बढाएर आउँछु ले।
फाइनल्ली फेरि यहाँदेखि हामी चाहिँ हिँडिरहेको छौँ।
उताको देखाउ, उता दामी छ, उता हामी घुम्ने भन, त्यहीँ हो आज घुम्ने हामी, होइन? त्यही हो, बबाल भइरहेछ।
नेपालको एग्रिकल्चरल प्लेस
अगाडि हेर निशानलाई, निशानलाई, निशान ओभरटेक आयो। हिँड्नु पर्यो के, हिँड्नु पर्यो।
यहाँनिर पर्यो।
ओए
के हो त्यो?
अनि चेन गयो भने म त गएँ नि।
Let's go.
पछाडि बस्न, पछाडि
ओए तेरो चेन गयो क्या अगाडि।
बस्न।
चेन होइन खुट्टै जाला है।
हामी चाहिँ एकदम भित्र बाटो छौँ है, भित्र बाटो।
यता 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 यता। बिरयानी धेरै दिनु पर्थ्यो नि।
हामीले चाहिँ यहाँ क्याम्पेनको के भन्ने अब कुकम्यान त्यस्तै, त्यस उहाँलाई भेट्यौँ।
ओए सिस्टर,
उहाँ हेलो भनिदिनुहोस् न।
असिस्टेन्ट सिस्टर,
खाजा चाहिँ अलिक धेरै दिनुहोस् है यहाँ,
खाना धेरै दिनु रे क्या, त्यही भएर भुन्टे भएको छैन हौ मेरो साथीहरू।
खाजा धेरै दिनुहोस् कि। ल ल समात। अब चाहिँ हामी जान्छौँ होइन। यहाँ चाहिँ हामीले अलिक
निशान हेर्न उता भिट्टा
रङ वेमा आएछौँ क्या। अब हामी फर्किन लागेको, त्यही हो।
फर्केर जाउँला है साथी हो।
सर
why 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 why,
What happened? What happened bro? चल्दिउँ,
कस्तो खुट्टा टेकिहाल्यो क्या।
हिँड पछाडि बस, पछाडि। हाम्रो भ्लगमा देखिन फुच्चे।
ओ तेरी झलक सर्फी श्रीवल्लीले आएछ है पछाडि।
बाटो हेरे बाटो, हामी पनि देख्यौँ न हौ। कहाँ हामी चाहिँ भित्रको भित्र। ए फुच्चेले त हाम्रो रिस उठाएको छ होइन मावि?
त्यही त कस्तो बाटोमा लगेर आयो
ए बडो के हो यस्तो?
गाह्रो छ हौ जिन्दगी जिउनलाई त।
बस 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 बस
होइन
अब गइसक्यो ओह्रालो झर्छु रे।
बस न। I am one of the perfect person क्या।
सबै बिग्रिएको छ हौ भिडियो।
कन्टिन्यू समात्नुपर्छ।
ल एकचोटि रोकौँ न, अनि मोबाइल मेन्टेन गर त। ल अब हामी चाहिँ यता चाहिँ कच्ची रोड छ है, कच्ची रोड पनि हेरौँ, एकदमै बवाल हुन्छ।
ल let's start. ल कच्ची रोडमा रिक्स लिएर हिँड्दैछौँ। सो फाइनल
निशान चल्दिन चल्दिन, पछाडि पछाडि पछाडि।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया
हाम्रो सस्पेन्सनले काम गर्छ नि त, भिले साइकलको सस्पेन्सनले।
छुने भएकै त।
तलतिरको भ्यू देखाउँ न हो एकचोटि।
ल भयो।
म झर्छु। ल बबाल भ्यू, बबाल। एकचोटि रोकेर बस्नु है त।
Home town look at there है गाइज, उता चाहिँ होम टाउन छ।
बबाल छ। निशानलाई पनि देखाउन यार, हिरोलाई।
सो कोलोनी पनि उतैतिर हो।
निशानलाई देखाउन, निशानलाई।
यति राम्रो भ्यू छ यार।
हामीलाई ओभरटेक गरेर गइसकेको छ हाम्रो साथी निशान चाहिँ, तर पनि हामी हार मान्नेवाला छैनौँ। सो उता म यता साइली मन सन्चो कहाँ छ र,
म यता साइली सन्चो कहाँ छ र,
तिमी उता म यता साइली मन सन्चो कहाँ छ र, भोक निन्द्रा छैन के भयो थाहा छैन।
छैन
सुनसानै रातमा यो मेरो आत्मा चसक्क भिजेको माया।
यो मेरो आत्मा चसक्क भिजेको
ओइ मायापुरी ओइ, तिमीलाई नै सम्झी म रुँदा रुँदा तिमीलाई के थाहा छ र, भन्नु पो भा छैन।
सम्झी थाहा छ र। ल हामी चाहिँ अब यता आइपुगिसक्यौँ। एकदम कच्ची रोड छ क्या, रोड देखाउन एकचोटि। रोड त एकदम कच्ची छ, धुलो उडिरहेको छ एकदमै।
रोड चाहिँ कडा छ है, ठ्याक्कै भिलेज टाइपको।
आज चाहिँ भिलेज, एकदम भिलेज। अनि आज चाहिँ महावीले धेरै भ्लग गर्छ है मभन्दा पनि, किनभने म ड्राइभर नि त। अनि म अहिले साइकलमा टर्सिसकेको छु कि, धेरै चोट लडिसकेँ नि त। अब चाहिँ म त्यस्तो गर्दैन कि, म समात्ने अनि त्यस्तो गर्दिनँ, उसैले भ्लग गर्छ।
एग्रिकल्चर नै यही हो त नि।
धान पो रहेछ त। बवाल भयो, बवाल हुँदैछ, बवाल भयो होइन, दामी।
क्यारिकेचर भनेर
यस्तो बवाल भ्यू छ नि, बवाल लाग्यो क्या साइकलमा पनि यस्तो बवालले गुडाइयो होइन भाभी।
अब क्यारिकेचर
अब तिमीले एउटा क्यारिकेचर गर्नु पऱ्यो क्या एकछिनै।
कबड्डी टाइपको।
अँ let's start.
Kabaddi ए बोतल कागज कबड्डी।
बवाल हान्यो यार, ओए दामी हान्यो नि यार हाम्रो केटाले, हो कि भन्न निशान, हो कि भन्न?
ए बबालै फेरि जाउँ।
बवाले है, यस्तो बवाल भइरहेछ। आज चाहिँ बवाल गर्ने हो क्या, दामी छ ठाउँ चाहिँ। अनि त्यही हो। अनि यता चाहिँ पुरै गहुँहरू पाकेछ कि, यो माथिल्लोपट्टि चाहिँ यो पुरो गहुँ पाक्यो हो। अनि हामी चाहिँ उताबाट आएको है। अनि बवालै हुँदैछ, बवालै गरिन्छ अझै पनि। अनि आज चाहिँ कति बेलासम्म बस्ने, निकै बेर अहिले घुम्ने होइन, निकै ठाउँ छ नि त। यो चाहिँ हामी यो खुमाटाको एग्रिकल्चरमा आएको हो क्या एकदमै। यो चाहिँ यहाँको सबैभन्दा ठुलो एग्रिकल्चर कि के भन्ने सुनिन्छ, त्यो मलाई थाहै छैन, तर बवाल छ एग्रिकल्चर चाहिँ, एग्रिकल्चर नै भन्छ यसलाई। बवाल हेर्नु न, पुरा हरियो छ होइन, अनि बवाल भइरहेछ। अनि हाम्रो साइकल यो मैले यो गुडाइरहेको छु, मेरो हेर्नु साइकल यो लुक्स नि मार्छ कि के हो यो साइकलले त। पर दुईजना चाहिँ के गरे हो त्यो चकचके दुई होइन, त्यही हो। अनि मैले यिनीहरूलाई चाहिँ सम्झाउनु पर्छ क्या खालि, नचल नगर भनेर।
ल है, यो चाहिँ एग्रिकल्चर प्लेस हो। So very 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 nice place. यो चाहिँ राम्रो ठाउँ छ क्या हाम्रो।
यो भित्र छ नि कम्पाउन्ड, यो कम्पाउन्डभित्र चाहिँ बस्न नपाइँदो रहेछ, किनभने त्यहाँ चाहिँ 10 बजीदेखि 5 बजीसम्म मात्र खुल्ने रहेछ क्या, 10 to 5 त्यतिदेखि चाहिँ त्यो पछि चाहिँ छिर्न नपाइने रहेछ। हामी ढिलो आयौँ नि त, अनि भित्र चाहिँ छिर्न नपाइँदो रहेछ। ऊ चाहिँ देखिरहेको छ नि त्यो भित्र कम्पाउन्डहरू क्या। अनि त्यही भएर हामी चाहिँ बाहिरतिर निस्किँदै रहेको छौँ। अब यता जान्छौँ, यता चाहिँ पाइँदो रहेछ क्या, यता यता। अनि माविले चाहिँ भर्खर के ठोकायो भन् त मावि, ए मावि के ठोक्यो भन् त।
भन्न मिल्दैन हौ।
अनि त्यही हो, अब हामी चाहिँ यता जान्छौँ,
अब हामी चाहिँ सबै पेनलाई चाहिँ उतै छोडेर अब फेरि शान्त भएर एकदम मजा लिएर हामी चाहिँ हिँड्दैछौँ।
यता ओर्लिएर
हाम्रो यात्रा अब सकिनै लागेको अवस्थामा हामी अब साटो बाटो पुग्नलाई धेरै छैन, साटो बाटो पुगेर हामी साटो बाटोदेखि फर्किने हो। सो अब गाइज हेर्नु है, प्लेस चाहिँ एकदम दामी छ के एकदम।
खतरा छ रोड, दामी छ है रोड चाहिँ, यस्तो एकदम प्लिज के। उता पनि एकदम एग्रिकल्चर हो नि त, त्यही भएर बबाल हुन्छ। रोड चाहिँ एकदमै कस्तो भन्नाले एकदम साँगुरो खालको छ कि। यो रोड नबनाउनुको मेन उयो पनि होला क्या, यस्तै अब यस्तै खोज्छ नि त प्रायः मान्छेले अहिलेको समयमा, त्यही भएर।
भोट माग्दा कस्तो आश्वासन दिएर माग्छन्, तर खै त हाम्रो डेभलप नै भएको छैन।
त्यही हो। निशान चाहिँ कहाँ छ देखाउँ न निशानलाई यसो।
निशान पनि पछाडि पछाडि दौडिँदैछ पागल जस्तो। निशान हामीसँग ओभरटेक गर्दैछ। अब हामी निस्किने क्रममै छौँ।
बब्बा लाग्यो तर ठाउँ चाहिँ चिल छ यार, कसम चिल।
तर नेपालमा जे भए पनि गाइज अब भन्नु पर्यो भने प्रकृतिले त सुन्दरता भरेकै हो। सो अब मानिसको सेन्सले चाहिँ नभरेपछि अब यस्तै छ, गाह्रो छ।
यता समाते एकचोटि
यता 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 यता।
कता क्या अब अगाडि गएर फेरि ए उता गएर आऊँ न अलिकति।
ओए त्यो निस्क्यो तेरो बाजे।
चिल ठाउँ चिल। हा हा यसो रोड देखाउँ न यसरी बना न, अब के गर्छस्? हा चिल ठाउँ यार बबाल। यसो अगाडिबाट देखाउँ यसरी रोडहरू पुरा होइन,
साँच्ची म चाहिँ नेपाली हो है, यिनीहरू चाहिँ के हो थाहा छैन। सो गाइज अब नेपाली भएपछि नेपालको ठाउँको बारेमा जान्नै पर्ने भयो।
चिल ठाउँ चिल। निशान चाहिँ पछाडि छ है, यसरी देखाउने यसरी बवाल हुन्छ कि। निशान चाहिँ पछाडि छ, त्यही हो गाइस। अनि मैले चाहिँ यसोमा त ल हुन्न रहेछ। आहा है यसो घुमेर आउन। ए भाइ त्यहाँ भाइहरू चाहिँ खेल्दैछ अरे,
उता चाहिँ भाइ बहिनीहरू चाहिँ एकदम चिल्स पाराले खेलिरहेछन् के।
हामी पनि खेलौँ न एकचोटि गएर हुन्न? हुन्छ जाऊँ त एकचोटि। फर्की तिमी आएनौ एकचोटि रोक
उता छिरौँ न, उता छिरौँ, उता छिरौँ। यता चाहिँ साँच्चै भन्नु पर्यो भने मलाई नै बस्नु मन लागिरहेछ हौ गाइज। के गर्नु, दुःख यस्तै छ नेपालमा। नेपालीको टोपी कहिले झुक्दैन, सत्य कहिले लुक्दैन।
झुक्यो त। चाहिँ पछाडि टर्किरहेछ अनि यहाँ बच्चाहरू खेलिरहेछन्, यहाँ खेलिरहेछन् है भाइहरू, बबाल खेलिरहेछन् है भाइहरू चाहिँ। भाइ हामी पनि खेल्न पाउँछ? पाउँदैन? अब छ्या पाउँदैन अरे, खेल्न पाउँदैन भनेर मैले थर्काएँ। अब हामी गाई फार्म हेर्छौँ है। फाइनल गाइज हामी चाहिँ गाईको फार्मभित्र छौँ है। यस्तो कालो रहेछ क्या, पुरै घाँस छ है भुइँतिर चाहिँ पराल घाँसहरू। ए के छ गाईहरू, घाँस खान पायो नि? ल मैले सब माग गरेको छु है, तिमीहरूलाई घाँस खाऊ मजाले। गाई आउँछ हामी निस्केको है। गाई फार्म पनि हेऱ्यो, बवाल भयो। अब हामी चाहिँ जाँदैछौँ, यहाँबाट चाहिँ साटो बाटो निस्किन्छ।
अनि अब फेरि हामी साटो बाटो आइपुग्यौँ। साटो बाटोकै चोर बाइकहरूको अगाडि अगाडि साइकल पनि कुदाउँदै आइरहेछौँ है। हाम्रो ड्राइभर चाहिँ यता हुनुहुन्छ, तर
निशान कस्तो पागल रहेछ साइकल रोकेर भने। निशानले किन साइकल रोकेको?
खै उसलाई पनि लेफ्ट चाहियो होला।
मैले चटपटी खाएको के, चटपटी खाएर जाने हो, चटपटी खाएर,
अब हामी चाहिँ सो चटपटे खाएर जान्छौँ।
चटपटी खाएर जाउँ।
अङ्कल हामीलाई 50को चटपटे बनाइदिनुहोस् न है। हामी चाहिँ एकदम चटपटे लभर हो क्या। मलाई आउँदैन क्या, आउँछ भने म किन चलाउँदिनँ थिएँ।
खाइदिउँ निशान आऊ। अघि चटपटी चाहिँ खायौँ, अब पानीपुरी पनि खानु लागेको। अनि पानीपुरी खाएर चाहिँ अब रात पनि हुन थाल्यो क्या, आँखादेखि एकदम छोडिसक्यो। अनि हामी पानीपुरी खाएर जान्छौँ। अनि आजको भ्लग चाहिँ आइनुहुन्छ, मजाले घुमियो। अनि अब अर्को भ्लगमा भेटौँ। Bye guys.